हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डभित्र पर्ने सबै प्रिकास्ट प्रविधिको पुलहरूको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको र पश्चिम खण्डको सबै प्रिकास्ट प्रविधिको पुलहरूको अवस्था अहिले के कस्तो रहेको छ, कुन कुन सञ्चालनमा आयो, कुन कुन आउन बाँकी रहेको छ अथवा कुन कुन अझै निर्माणाधीन अवस्थामा रहेको छ र ती निर्माणाधीन अवस्थामा पनि अहिले कुन कुन चरणमा अहिले निर्माण भइरहेको छ, यी सम्पूर्ण जानकारी आज हामी हजुरलाई जानकारी गराउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। त्यसै गरी यसपछिको अब आउने अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको पहिलो प्रिकास्ट प्रविधिको पुलमा छौँ र यो पूर्वी खण्डको पनि पहिलो प्रिकास्ट प्रविधिको पुल रहेको छ। यो पुलको नाम भने खानी खोलाको पुल रहेको छ र यो पुल भने अहिले सञ्चालनमा आइसकेको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ यो पुललाई भने अहिले पिच गरेर पनि साइड बार समेत अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ। र यस खानी खोलाको प्रिकास्ट प्रविधिको पुलमा गडर भने 1.5 किलोमिटर अगाडिपट्टि मार्चोक भन्ने ठाउँमा निर्माण गरिएको थियो। उक्त ठाउँदेखि टेलरमा हालेर यहाँ ल्याएर चाहिँ राखिएको अवस्था थियो र जुन किसिमको क्रेन छ, क्रेन टेलर भने सबै इन्डियाबाट भाडामा ल्याएको थियो र यस ठाउँमा गडर भने करिब 5 महिना अगाडि राखिएको थियो। र यस ठाउँमा अन्तिम गडर राख्ने बेलामा भने एउटा समस्या आएको थियो, किनभने मार्चोक भन्ने ठाउँमा जुन किसिमको गडर निर्माण गरेको थियो, गडर निर्माण गर्ने क्रममा अन्तिम गडर भने उल्टो भएको कारणले गर्दाखेरि तपाईँको जुन किसिमको गडर छ, गडर चाहिँ तपाईँको फर्काउन समस्या भएको हुँदा गडर निर्माण भएको ठाउँदेखि अझ 1.5 किलोमिटर अगाडिपट्टि एक्लेफाट भन्ने ठाउँमा चाहिँ गडर फर्काउन लागि छुट्टै ठाउँ बनाएको थियो। किनभने जुन किसिमको गडर छ, गडर निकै नै लामो भएको कारणले गर्दाखेरि टेलरलाई चाहिँ घुमाउन अप्ठ्यारो पर्ने हुँदा छुट्टै ठाउँ बनाएर चाहिँ घुमाएर अन्तिम गडर भने राखिएको थियो यस ठाउँमा। र समग्रमा मुगलिन पोखरा सडक खण्डको प्रिकास्ट प्रविधिको पुलमा गडर भने यस ठाउँमा तेस्रो पटकमा राखिएको थियो। यानि कि पहिलो पटक भने तपाईँको पश्चिम खण्डको पहिलो म्याग्दीको पुलमा चाहिँ राखिएको थियो, त्यसपछि कुम्लेखोलमा राखिएको थियो, त्यसपछि भने बल्ल यस ठाउँमा राखिएको थियो। पूर्वी खण्डको र पश्चिम खण्डको भने छुट्टा छुट्टै क्रेन र टेलरले राखिएको थियो। तर मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा भएको जुन किसिमको टेलर र क्रेन छ, क्रेन र टेलर भने मुगलिन नागदुवा सडक खण्डमा पनि प्रयोग भएको थियो, जुन चाहिँ सेक्सन ए र सेक्सन बीमा चाहिँ गडर राखिएको थियो। जुन किसिमको यो मुगलिन पोखरा सडक खण्डको सबै प्रिकास्ट प्रविधिको पुलमा गडर राखिसकेपछि मुगलिन नागधुवा सडक खण्डतर्फ लागेको थियो। र अहिले भने हामी खानी खोलामा छौँ। हजुर देख्न सक्नुहुन्छ खानी खोलामा भएको पुरानो पुल र नयाँ पुल दुईवटा अहिले पिच भएर सञ्चालनमा आएको छ र त्यसै गरी हाइटमा पनि करिब करिब खासै फरक भने देखिएको छैन। र त्यसै गरी यसको लम्बाइ कुरा भने हामी हजुरलाई चाहिँ लेन मार्किङ र बोर्ड राखिसकेपछि हजुरलाई जानकारी गराउँछ। र त्यसै गरी जुन यसको प्रिकास्ट प्रविधिको पुल छ, पुलमा भने फुटपाथ भने एकपट्टि साइडमा मात्रै रहेको छ र फुटपाथको साइज भने करिब 3 मिटरको हारेमा रहेको देखिएको छ। र त्यसै गरी जुन यसको नयाँ प्रिकास्ट प्रविधिको पुलमा हामी देख्न सक्छौँ, जहाँ चाहिँ साइड बारमा भने माथिल्लोपट्टि भागमा अब एउटा फलामको पाइपले चाहिँ फिनिसिङ गर्न बाँकी रहेको छ। त्यसै गरी पुलको दुईतर्फको साइडमा भने तपाईँको साइड बारहरू लगाउन बाँकी रहेको छ, फिनिसिङ गर्न बाँकी रहेको छ। तर फुटपाथको साइड बार भने अहिले सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी यो पुलको दुवैतर्फको साइडमा भने फिनिसिङ हुन बाँकी रहेको छ, साइड बारहरू लगाउन बाँकी रहेको छ। र अहिले हामी सरस्वती हेर्दै गर्दा अहिले पूर्वी खण्डको पहिलो प्रिकास्ट प्रविधिको पुल भने अहिले सञ्चालनमा आएको छ। अहिले भने हामी डुम्रेबाट थोरै अगाडि आइसकेपछि नालामा आएका छौँ। नालाको खोलाको पुल जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको दोस्रो प्रिकास्ट प्रविधिको पुल रहेको छ र त्यसै गरी पूर्वी खण्डको पनि यो दोस्रो प्रिकास्ट प्रविधिको पुल रहेको छ। हालाकि यस ठाउँमा भने नयाँ र पुरानो दुवै प्रिकास्ट प्रविधिको पुल रहेको छ। त्यसै गरी नयाँ भने अहिले तपाईँको निर्माण सम्पन्न भइसकेको अवस्था छ र नयाँलाई फिनिसिङ गर्न बाँकी रहेको छ। त्यसै गरी अहिले पुरानो पुललाई भने अहिले धमाधम गडरहरू बनाउने काम भइरहेको छ। तर यस ठाउँमा चाहिँ के भएको छ भने अन्य प्रिकास्ट प्रविधिको पुलमा भने गडर चाहिँ अन्त बनाएर चाहिँ लिएर आएर चाहिँ राखिएको छ। तर यस ठाउँमा भने पुलमा नै गडर निर्माण गरिएको छ। यसको प्रमुख कारण भनेको यस ठाउँको खोला चाहिँ सुकेको कारणले गर्दाखेरि तपाईँको खोलामा नै तपाईँको पुरै माटो राखेर ग्राभल राखेर चाहिँ तपाईँको लेभलमा ल्याउन मिल्ने गरी चाहिँ तपाईँको सटिङ गर्न मिलेको हुँदा यस ठाउँमा भने पुलमा नै अहिले गडर राख्न मिलेको हो। नत्र अन्य ठाउँमा भने तपाईँको खोला आइराख्ने र त्यसै गरी एकदम खोलाको हाइट धेरै बढी भएको हुँदा अन्य ठाउँमा भने गडर चाहिँ अन्तै निर्माण गरेर लिएर आएर राख्ने थियो भने यस ठाउँमा भने खोला सुकेको कारणले गर्दाखेरि पुलमाथि नै गडर निर्माण गरिएको छ। नयाँमा पनि सेम तरिकाले नै गरिएको थियो योभन्दा अगाडिको बर्सातको समयभन्दा अगाडि र अहिले पुरानो पुलमा पनि अब आउने बर्सातको समयभन्दा अगाडि नै गडर निर्माण गरेर स्ल्याब ढलान गर्ने निर्माणको साथ अहिले एकदमै धमाधम काम भइरहेको अवस्था छ। त्यसै गरी जुन किसिमको पुरानो पुल रहेको छ, पुरानो पुल भने पुरै भत्काएर चाहिँ अहिले नयाँ बनाउन खोजिएको र पुरानो पुल भने तपाईँको थोरै टाढा रहेको थियो, तर अहिले यो नयाँ पुरानो पुललाई पनि अहिले नयाँ पुल नजिकै सारेर अहिले निर्माण गरिएको अवस्था छ। र त्यसै गरी जुन यो नयाँ प्रिकास्ट प्रविधिको पुल रहेको छ, नयाँ प्रिकास्ट प्रविधिको पुलमा भने पुलको साइडबाट त निर्माण भएको छ, तर पुलको माथिल्लोपट्टि भागमा जुन किसिमको फलामको पाइप भने राखिएको छैन। त्यसै गरी फुटपाथको पनि अहिले साइडबाट निर्माण गरिएको छैन। र त्यसै गरी जुन किसिमको पुरानो पुल नजिक सारेर चाहिँ निर्माण भइराख्दाखेरि नयाँ पुलबाट सवारी साधन आउने जाने क्रम गरिरहेको अवस्थामा पुरानो पुल चाहिँ नयाँ पुल नजिकै भएको र सुरुवाती चरणमा जुन किसिमको फाउन्डेसन बनाउने बेलामा, जग खन्ने बेलामा चाहिँ पुलको छेउबाट चाहिँ नयाँ पुलको छेउको करिब आधा भाग नै भाँसिएको हुँदा सवारी साधन चाहिँ आउन जान नमिलिसकेपछि अहिले अस्थायी रूपमा चाहिँ डाइभर्सन निर्माण गरिएको अवस्था छ। र डाइभर्सन निर्माण गर्ने बेलाको सुरुवाती चरणमा भने करिब रातभरि र बिहानी पखसम्म तपाईँको सडक चाहिँ बन्द भएको अवस्था थियो। र जुन किसिमको सुरुवाती चरणमा भने तपाईँको बाटो चाहिँ राम्रोसँग नदबिएको कारणले गर्दाखेरि, राम्रोसँग नबनेको कारणले गर्दाखेरि धेरै सवारी साधन चाहिँ फस्ने समस्या पनि आएको थियो र यो बाटो भने अहिले मुक्ति त भएको छ। र त्यसै गरी जुन किसिमको पूर्वी खण्डको पुरानो पुलहरू, यो पुललाई छोडेर बाँकी पुलहरू भने तपाईँको त्यत्तिकै मर्मत गरेर चाहिँ पिच गरेको अवस्था थियो, अथवा भनौँ जुन किसिमको ढलान छ, पिच छ, पुरानो पिचलाई भत्काएर त्यसमाथि चाहिँ नयाँ पिच गरेको छ। र त्यसरी साइड बारहरू पनि तपाईँको यदि बिग्रेको छ भने नयाँ चाहिँ अहिले राखिएको अवस्था छ। तर यो एउटा पुल मात्रै हो जुन चाहिँ पुरै भत्काएर चाहिँ तपाईँको अहिले नयाँ पुल नचाहिँ सारेर चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ। त्यसै गरी कतिपय सरहरूले भने तपाईँको गडर चाहिँ यदि पुलमा नै बनाउँछ भने तपाईँको त्यो चाहिँ प्रिकासपतिको पुल होइन, अन्य ठाउँमा चाहिँ गडर निर्माण गरेर यहाँ ल्याएर राखिसकेपछि मात्रै प्रिकासपतिको पुल भनेर भन्दै गर्दाखेरि जुन किसिमको अन्य प्रिकासपतिको पुलमा जसरी निर्माण गरिएको थियो, पुलको सिस्टम जसरी चाहिँ निर्माण हुँदै आइरहेको छ चरणबद्ध रूपमा, सेम त्यसरी नै यस ठाउँमा पनि पुल भने निर्माण भइरहेको अवस्था छ। फरक यति मात्रै हो कि यस ठाउँमा भने गडर पुलमाथि नै निर्माण गरिएको छ, अन्य ठाउँमा भने तपाईँको अन्त बनाएको अवस्था छ। तर यस ठाउँमा भने खोला सुकेको कारणले गर्दाखेरि निर्माण कम्पनीलाई सजिलो भएको छ यस ठाउँमा नै गडर बनाउनको लागि। र अर्को कुरा, मुगलिन पोखरा सडक खण्डले सुरुवाती चरणमा मुगलिन पोखरा सडक खण्डमा पूर्वी खण्डको तिनवटा प्रिकासपतिको पुल हुनेछ। एउटा रहेको छ खानी खोलाको, दोस्रो रहेको छ त्यसपछि यो नालाको र त्यसै गरी अन्तिम रहेको छ दमौलीको बोल्दी खोलाको। र भनिरहेको अवस्थामा अहिले जुन हिसाबले यहाँ निर्माण भइरहेको छ, अब प्राविधिक हिसाबले यसलाई प्रिकासपतिको पुल भन्छ या भन्दैन विशेषज्ञहरूलाई थाहा हुने कुरा भयो। तर हामीले सरस्वती बुझ्दै गर्दाखेरि यसलाई भने तपाईँको हामीले पनि प्रिकासपतिको पुल नै मानेको छ। अब हजुरलाई यदि यो विषयमा जानकारी छ भने कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अहिले पनि हामी दमौलीको बुल्दी खोलामा छौँ र यो भने मुगलिन पोखरा सडक खण्डको तेस्रो प्रिकासपतिको पुल रहेको छ भने त्यसै गरी पूर्वी खण्डको पनि यो तेस्रो र अन्तिम प्रिकासपतिको पुल रहेको छ। पुल भने ढलान भइसकेको अवस्था छ र जुन यो गडर छ, गडर पनि तपाईँको वर्षाको समयभन्दा अगाडि नै राखिएको थियो। सबैभन्दा अन्तिममा भने यस ठाउँमा गडर राखिएको थियो पूर्वी खण्डको। र त्यसै गरी गडर भने यस ठाउँमा 10वटा रहेको छ। 5वटा गडर चाहिँ तपाईँको अमरिनमा निर्माण गरिएको थियो। अमरिनमा निर्माण गरिसकेपछि यस ठाउँमा ल्याएर राखिएको थियो करिब 1.5 किलोमिटर अगाडिपट्टि। र बाँकी 5वटा गडर भने पुलमाथि नै यसमा नै तपाईँको गडर निर्माण गरिएको थियो। जसरी तपाईँको दोस्रो प्रिकासपतिको पुल जुन चाहिँ स्याउलीमा नालामा जसरी निर्माण गरिएको थियो त्यसरी नै यस ठाउँमा बाँकी 5वटा भने निर्माण गरिएको थियो। र यो भने पूर्वी खण्डको सबैभन्दा ठुलो प्रिकासपतिको पुल मान्न सक्छौँ। यसमा चाहिँ बिचमा तल्लोपट्टि भागमा चाहिँ तपाईँको पिलर पनि रहेको कारणले गर्दाखेरि 10वटा गडर निर्माण भएको अवस्था छ। र यो मुगलिन पोखरा सडक खण्डको दोस्रो सबैभन्दा ठुलो प्रिकासपतिको पुल मान्न सक्छौँ। र पहिलो भने तपाईँको कुम्ले खोलाको रहेको छ, जहाँ चाहिँ 15वटा गडर रहेको छ। हामी देख्न सक्छौँ। हजुरलाई म तलबाट पनि देखाउन कोसिस गरिरहेका छौँ। अगाडिपट्टि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ एउटा पिलर पनि रहेको छ र उक्त एउटा पिलरलाई भने 3वटा सपोर्ट चाहिँ दिएको अवस्था छ र यस ठाउँमा भने 10वटा गडर रहेको छ। र त्यसै गरी यस ठाउँमा गडर राखिसकेपछि क्रेन र टेलर भने मुगलिन नागढुवा सडक खण्डतर्फ लागेको थियो। यानि कि तपाईँको उता गएर चाहिँ तपाईँको नौबिसे भन्ने ठाउँमा जुन चाहिँ मुगलिन नागढुवा सडक खण्डको पहिलो सेक्सन रहेको छ, सेक्सन ए रहेको छ, सेक्सन ए को चाहिँ एउटा मात्रै रहेको छ जुन चाहिँ नौबिसेमा पुल रहेको छ, उक्त पुलमा गडर राखिएको थियो। त्यसपछि भने सेक्सन बी यानि कि नौबिसेदेखि मलिगु खण्डमा चाहिँ तपाईँको गडर राखिएको थियो। 4वटा खोला रहेको छ, प्रिकासपतिको पुल रहेको छ, उक्त ठाउँमा भने चार ठाउँमा गडर राखिएको थियो। र सबै गडर भने रातिको समयमा राखिएको थियो सेक्सन बीमा, जुन चाहिँ तपाईँको लगभग 15 दिन जति सडक नै बन्द गरेर राखिएको थियो 4 ठाउँमा। र त्यसै गरी मुगलिन नागढुवा सडक खण्ड र मुगलिन पोखरा सडक खण्डको प्रिकासपतिको पुलमा चाहिँ के फरक रहेको छ भने मुगलिन पोखरा सडक खण्डको सबै प्रिकासपतिको पुलमा गडर भने 5-5वटा रहेको छ, तर मुगलिन नागढुवा सडक खण्डको सबै प्रिकासपतिको पुलमा गडर भने 4-4वटा रहेको छ।
तपाईँ आराम हुनुहुन्छ? ल, खाना खानुभयो?
र अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको अन्तिम प्रिकासपतिको पुलमा रहेको छ भने त्यसै गरी मुगलिन पोखरा सडक खण्डको यो तेस्रो प्रिकासपतिको पुल रहेको छ। र अहिले यस पुलमा भने तपाईँको ढलान भइसकेको अवस्था छ र अहिले यसलाई भने एप्रोच गर्ने कामहरू भइरहेको छ अथवा भनौँ सडकसँग जोड्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी पुलको भने तपाईँको साइड बारहरू निर्माण भइसकेको अवस्था छ, तर फुटपाथको लागि भने अहिले यहाँ साइड बार निर्माण गरिएको छैन। र त्यसै गरी पुरानो पुलबाट नै अहिले सवारी साधन आउने जाने क्रममा रहेको छ। र त्यसै गरी पुरानो पुल र नयाँ पुलको हाइट पनि थोरै तलमाथि भएको हामी देख्न सक्छौँ। र त्यसै गरी अब यो पुलको लेन्थ भने तपाईँको अब निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेपछि बोर्ड राखिसकेपछि ल्यान्डमार्किङ भइसकेपछि हामी हजुरलाई लिएर आउनेछौँ, त्यतिखेर हामी हजुरलाई जानकारी गराउनेछौँ। अहिले पनि हामी म्याग्दी खोलामा छौँ र यो भने मुगलिन पोखरा सडक खण्डको यो चौथो प्रिकासपतिको पुल रहेको छ भने त्यसै गरी पश्चिम खण्डको भने यो पहिलो प्रिकासपतिको पुल रहेको छ। र मुगलिन पोखरा सडक खण्डकै सेक्सन ए र सेक्सन बीकै कुरा गर्नुपर्दा सबैभन्दा पहिला सुरुवाती चरणमा भने गडर भने यस ठाउँमा राखिएको थियो र अहिले भने यस ठाउँमा एप्रोच गर्ने कामहरू भइरहेको छ अथवा भनौँ सडकसँग पुललाई जोड्ने काम भइरहेको अवस्था छ। र यो गडर भने तपाईँको वर्षाको समयभन्दा अगाडि नै राखिएको थियो।
अहिलेसम्म हामीले 1, 2, 3, 4वटा प्रिकास्ट प्रविधिको पुल हेर्दै गर्दा सबै पुलहरू भने बर्सातको समयभन्दा अगाडि नै गर्डर राखिएको थियो र पूर्वी खण्डको तीनवटै प्रिकास्ट प्रविधिको पुल भने इन्डियाबाट लिएर आएको छुट्टै कम्पनीको क्रेन र टेलर चाहिँ प्रयोग गरिएको थियो भने त्यसै गरी यता पश्चिम खण्डको जुन किसिमको चौथो र पाँचौँ यानि कि कुम्ले खोलाको र यो म्याग्दीको भने छुट्टै इन्डियाबाट आएको क्रेन र टेलर चाहिँ तपाईँको प्रयोग भएको अवस्था थियो। र जुन किसिमको अहिले यहाँ हामी देख्न सक्छौँ पुल भने ढलान भइसकेको अवस्था छ, तर पुलको एप्रोच भने अहिले ढलानको तयारी भइरहेको छ। त्यसै गरी पुलमा जुन किसिमको साइड बार रहेको छ, साइड बार पनि यहाँ ढलान भइसकेको अवस्था छ, तर फुटपाथको लागि साइड बार भने अहिले यहाँ निर्माण भएको छैन। त्यसै गरी यो पुलमा प्रयोग भएको जुन किसिमको गर्डर छ, गर्डर भने पुल नजिकै करिब 50 मिटरको टाढामा चाहिँ तपाईँको गर्डर निर्माण गरिएको थियो। हालाकि अन्य ठाउँमा भने 1.5 किलोमिटर अगाडिपट्टि निर्माण गरिएको थियो भने यस ठाउँमा भने पुल नजिकै करिब 50 मिटरको हारीमा यस ठाउँमा गर्डर निर्माण गरिएको थियो। र पुलबाट अगाडि हामी देख्न सक्छौँ जहाँ चाहिँ भिडियो पनि छरिएको अवस्था छ। भनिसकेपछि यो भिडियो अपलोड भइन्जेलसम्म यस ठाउँमा पिच नहोला भन्न सकिँदैन, किनभने अहिले पश्चिम खण्डले दुईवटा मिसिनले पालै पालो पिच गरिरहेको हुँदा कतिखेर कुन ठाउँमा पिच हुन्छ अहिले हामी एकदिनका साथ भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो भिडियो अपलोड भइन्जेलसम्ममा यस ठाउँमा पिच भयो भन्दा खासै अनौठो मान्नुपर्ने अवस्था पनि छैन। र त्यसै गरी जुन यसको नयाँ प्रिकास्ट पुल रहेको छ, पुरानो पुलभन्दा थोरै हाइट हामी देख्न सक्छौँ। र पूर्व खण्डको तीनवटा प्रिकास्ट प्रविधिको पुल सबै हेरिसकेपछि अब भने हामी पश्चिम खण्डको मात्रै प्रिकास्ट प्रविधिको पुल हेर्नेछौँ। र पश्चिम खण्डमा भने चारवटा प्रिकास्ट प्रविधिको पुल रहेको छ र यो भने पहिलो रहेको छ। र त्यसै गरी मुगलिन पोखरा सडक खण्डको भने यो चौथो नम्बरमा रहेको छ। अहिले भने हामी कुम्ले खोलामा छौँ र यो भने मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको दोस्रो प्रिकास्ट प्रविधिको पुल हो भने त्यसै गरी मुगलिन पोखरा सडक खण्डको भने यो पाँचौँ नम्बरको प्रिकास्ट प्रविधिको पुल रहेको छ। र यो पुल भने सबैभन्दा ठुलो पुल पनि मान्न सक्छौँ प्रिकास्ट प्रविधिको मुगलिन पोखरा सडक खण्डको, किनभने यस ठाउँमा 15वटा गर्डर रहेको छ र यो 15वटा गर्डर धान्नको लागि पुल मुनि भने दुईवटा पिलर निर्माण गरिएको अवस्था छ। र अहिले यो पुल भने स्ल्याब ढलान पनि भइसकेको अवस्था छ र पुलको दायाँ बायाँको साइड बार पनि ढलान भइसकेको अवस्था छ, तर फुटपाथको लागि भने साइड बार निर्माण भएको छैन। र अहिले भने यहाँ एप्रोच गर्ने कामहरू भइरहेको अवस्था छ र सडकसँग जोड्नको लागि यहाँ अहिले लेयर बाई लेयरमा अहिले यहाँ रोलरले चाहिँ माटो राखेर पेल्ने कामहरू भइरहेको अवस्था छ दुवैतर्फ साइडमा। र त्यसै गरी यस ठाउँमा जुन किसिमको गर्डर छ, गर्डर भने तपाईँको पुलको दायाँ बायाँ निर्माण गरिएको थियो। करिब 50 देखि 200 मिटरसम्मको डिस्टेन्समा चाहिँ तपाईँको गर्डर निर्माण गरिएको थियो, किनभने 15वटा गर्डर निर्माण भएको कारणले गर्दाखेरि ठाउँ चाहिँ धेरै लागेको थियो, तर एकदमै नजिक नजिक राखिएको थियो, निर्माण गरिएको थियो गर्डर। र त्यसै गरी यो भने वर्षातको समयभन्दा अगाडि नै तपाईँको राखिएको थियो, यानि कि पश्चिम खण्डको यस ठाउँमा दोस्रो पटक गर्डर राखिएको थियो। र मुगलिन पोखरा सडक खण्डको प्रिकास्ट प्रविधिको पुलको कुरा गर्नुपर्दा पनि यो दोस्रो पटक चाहिँ गर्डर राखिएको अवस्था हो। र त्यसपछि तेस्रो पटक भने तपाईँको खानी खोलामा राखिएको थियो, जुन चाहिँ क्रमशः खानी खोलाको तेस्रो, त्यसपछि नालाको चौथो र त्यसै गरी पाँचौँमा भने बुल्दी खोलामा चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको पुलमा गर्डर राखिएको थियो वर्षातको समयभन्दा अगाडि। र त्यसपछि भने गर्डर कुनै पनि ठाउँमा निर्माण गरिएको थिएन, केही दिन अगाडि मात्रै कोत्रेमा राखिएको थियो। यो विषयमा हामी उक्त ठाउँमा गएर नै कुराकानी गर्नेछौँ। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको पाँचौँ प्रिकास्ट प्रविधिको पुल हेरिरहेका छौँ, जुन चाहिँ कुम्ले खोलामा रहेको छ र मुगलिन पोखरा सडक खण्डको यो सबैभन्दा ठुलो पुल पनि रहेको छ। र म्याग्दीको प्रिकास्ट प्रविधिको पुलमा र त्यसै गरी यस कुम्ले खोलाको प्रिकास्ट प्रविधिको पुलमा भने इन्डियाबाट आएको छुट्टै दुईवटा क्रेन र तपाईँको टेलर चाहिँ प्रयोग भएको थियो भने त्यसै गरी पूर्वी खण्ड भने छुट्टै इन्डियाबाट आएको दुईवटा क्रेन र टेलर प्रयोग भएको थियो। त्यसै गरी यता कोत्रेमा पनि केही दिन अगाडि मात्रै प्रिकास्ट प्रविधिको पुलमा गर्डर राखिएको थियो, उक्त ठाउँ भने इन्डियाबाट आएको छुट्टै क्रेन र टेलर प्रयोग भएको थियो। र अब आउने विजयपुरको प्रिकास्ट प्रविधिको पुलमा भने कुन कम्पनीको क्रेन र टेलर प्रयोग हुन्छ अथवा योभन्दा अगाडि नै आएको क्रेन र टेलर प्रयोग गरिन्छ अथवा अर्कै कुनै नयाँ निर्माण कम्पनीको क्रेन र टेलर प्रयोग गरिन्छ अहिले भन्न सक्ने अवस्था भने छैन। र अहिले पनि हामी पाँचौँ कुम्ले खोलाको प्रिकास्ट प्रविधिको पुलमा अहिले काम गरेको दृश्य हामी हेरिरहेका छौँ। अहिले पनि हामी मुगलिङबाट लगभग 70.5 किलोमिटर अगाडि छौँ र यो भने कोत्रे हो र मुगलिन पोखरा सडक खण्डको छैटौँ प्रिकास्ट प्रविधिको पुलमा अहिले हामी छौँ। र पश्चिम खण्डको भने यो तेस्रो प्रिकास्ट प्रविधिको पुल रहेको छ। र त्यसै गरी जुन किसिमको प्रिकास्ट प्रविधिको पुलमा जुन किसिमको गर्डर छ, यो गर्डर भने महिना दिन अगाडि मात्रै राखिएको थियो। अन्य प्रिकास्ट प्रविधिको पुलहरूमा भने सडक बन्द नगरिकन राखिएको थियो, तर यस ठाउँमा भने सडक नै बन्द गरेर राखिएको थियो। लगभग 5 दिनको लागि चाहिँ तपाईँको सडक बन्द गरेर यस ठाउँमा गर्डर राखिएको थियो। र अहिले पनि हामी अगाडिपट्टि दृश्यमा देखिरहेका छौँ यो 5वटा गर्डरलाई चाहिँ अहिले जोड्ने काम भइरहेको अवस्था।
अवस्था छ। र त्यसै गरी जुन किसिमको गडर छ, यो गडर भने करिब 1.5 किलोमिटर अगाडिपट्टि नर्सरी भन्ने ठाउँमा चाहिँ निर्माण गरिएको थियो। उक्त ठाउँबाट चाहिँ तपाईँको गडर चाहिँ तपाईँको क्रेनले उठाएर टेलरमा चाहिँ गुडाएर यहाँ ल्याएर राखिएको थियो। र यो गडर राख्नको लागि 5 दिन बन्द भनेको भए पनि 4 दिनमा नै यो गडर राखेर सम्पन्न भएको थियो। पहिलो दिन एउटा, दोस्रो दिन एउटा, त्यसै गरी तेस्रो दिन एउटा र त्यस्तै गरी चौथो दिनमा भने दुईवटा गडर राखेर सम्पन्न गरिएको थियो र 4 दिन मात्रै सडक बन्द गरिएको थियो। र बन्द गर्ने समय भने बिहानको 8 बजीदेखि साँझको 6 बजीसम्म भए पनि पूर्ण रूपमा बन्द होइन कि आंशिक रूपमा बन्द गरिएको थियो। र बन्द भने दुई पटक गरिएको थियो। पहिलो पटक भने जुन किसिमको नर्सरी छ, नर्सरीमा गडर चाहिँ टेलरमा राख्ने बेलामा बन्द गरिएको थियो लगभग आधी घन्टाको वरिपरिमा। र त्यसपछि अर्को बन्द भने तपाईँको पुलमा चाहिँ गडर राख्ने बेलामा जुन चाहिँ पुरानो पुलबाट चाहिँ गडर उचालेर अब नयाँ पुलमा चाहिँ राख्ने बेलामा लगभग आधी घन्टाको समय जति चाहिँ बन्द भएको थियो। यसरी तपाईँको दिनमा लगभग 1 घन्टाको हाराहारीमा बन्द भएको थियो। र अब बन्ने नयाँ प्रिकास्ट प्रविधिको पुल भने पुरानो पुलभन्दा थोरै चाहिँ माथि हाइट हुने देखिएको छ अहिले सरस्वती हेर्दा। र अहिले भने यहाँ 5वटा गडरलाई जोड्ने काम खण्डको अन्तिम प्रिकास्ट प्रविधिको पुल यानि कि सातौं प्रिकास्ट प्रविधिको पुलमा छौँ र अहिले भने हामी विजयपुरमा छौँ र यो भने पश्चिम खण्डको अन्तिम र चौथो प्रिकास्ट प्रविधिको पुल रहेको छ। र अहिले भने यस ठाउँमा धमाधम फाउन्डेसन बनाउने कामहरू भइरहेको छ। हालाकि योभन्दा अगाडि हामीले कुम्ले खोलाको प्रिकास्ट प्रविधिको पुललाई चाहिँ सबैभन्दा ठुलो प्रिकास्ट प्रविधिको पुल भनेका थियौँ, किनभने उक्त ठाउँमा चाहिँ 15वटा गडर रहेको थियो। तर अहिले यहाँ हामी हेर्दै गर्दा यस ठाउँमा पनि 15वटा गडर हुने देखिएको छ, किनभने यस ठाउँमा पनि बिचमा दुईवटा पिलर रहेको कारणले गर्दाखेरि अब यस ठाउँ पनि 15 गडर हुने देखिएको छ। र गडर भने विजयपुरको खोलाको यो पुलदेखि लगभग 200 मिटर अगाडिपट्टि विजयपुरको पेट्रोल अगाडि अहिले निर्माण गरिएको अवस्था छ। र त्यसै गरी अहिले यो विजयपुरको प्रिकास्ट प्रविधिको पुलमा भने बिचको पिलरलाई नै प्राथमिकता राखेर अहिले धमाधम काम भइरहेको अवस्था छ, किनभने अब बर्सातको समयभन्दा अगाडि नै बिचको काम गर्न सकियो भने बर्सातको समयमा पनि दुई तर्फको छेउ भागमा फाउन्डेसन काम गर्न सकिने हुँदा अहिले भने बिचमा चाहिँ अहिले पिलर उठाउने काम भएको छ। हालाकि बिचको एकतर्फी भागमा भने अहिले पिलर उठिसकेको अवस्था छ र अर्कोतर्फ भने अहिले ऱ्याप ढलान गरेर अहिले उठाउने कामहरू भइरहेको छ। र सँगसँगै अहिले फाउन्डेसनको लागि पनि अहिले यहाँ काम गरेको हामी देखेका छौँ। र आज हजुरलाई मुगलिन पोखरा सडक खण्डको सबै प्रिकास्ट प्रविधिको पुलहरूको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला। हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गर्दै यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।